अलिक फरक हुन्छ।
साथीहरू, यता दक्षिण कोरियामा यहाँ जङ्गलमा यति धेरै कटुस हुने रहेछ। हामी आज यहाँ कटुस टिप्न आइरहेछौँ। कटुस यहाँ हामी बस्ने ठाउँको नजिकै पाउँदो रहेछ। यसो जङ्गलमा हिँड्दै गरेको हेर्नुहोस् त, यहाँ एकजना साथी टिपिराख्नु भएको छ। यति धेरै छ नि आमामा दिनेश सर।
आउनुहोस् है, आउनुहोस् है, तपाईँहरू पनि कटुस खाने भए आउनुहोस्, हामीलाई सम्पर्क गर्नु होला, हामी ठेक्कै गरिदिन्छौँ।
ल हेर्नुहोस् त, यहाँ यति जङ्गलभरि छ, यति धेरै फल्ने रहेछ है दिनेश सर।
ए लास्टै रहेछ नि, म त
ल हेर्नु त, एउटामा यत्रो छ यहाँ तिन चार दाना।
3-4वटा रहेछ नि,
ल अलिकति बिस्तारै भोलि पर्सिसम्म रोक्ने हो भनेपछि तपाईँको हेर्नुहोस् त, यसो टक्कै एकदम कस्तो कि कोसा पनि फटरक्कै फाट्ने होइन, एकदम स्पेसल तरिकाले बनेर आउने रहेछ।
सब फक्रिने रहेछ होइन। ओके,
हेर्नुहोस् त, तपाईँहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ भने यस्तो तरिकाले टक्कै आफूले कटुस खान मन लागेपछि नजिकैको जङ्गलतिर जानु होला। प्रायः कोरिया धेरै ठाउँमा हुन्छ है।
प्राय सानोहरूमा कटुस छ,
हजुर, सानोहरूमा प्रायः धेरै छ है कटुस।
कटुस छ हो।
यो कटुस चाहिँ के के गरेर खाँदाखेरि उपयुक्त होला दिनेश सर?
भुटेर खाने, उसिनेर खाने, सेलरोटी बनाएर खाने, धेरै प्रकारका परिकारहरू बनाएर खान सकिन्छ।
ल है हेर्नुहोस् त, तर दिनेश सर धेरै नै रहेछ यो त, अचाल कि नै। ओ my God, हेर्नुहोस् त यति धेरै छ यतातिर। तर दिनेशजी धेरै रहेछ यतातिर त। ल हेर्नु साथीहरू, हाम्रो फुर्सदको समय दिनमा चाहिँ धेरै नै हुन्छ। अब केही दिन चाहिँ यति धेरै टिपिन्छ नि। अब कटुस तपाईँहरू कोरियामा खान चाहनुहुन्छ भने कटुस खान मन भएका साथीहरूले सम्पर्क गर्नुहोला, पैसा लाग्दैन, निःशुल्क थेप्के गरिदिनेछौँ। सम्पर्क गर्नु, थेप्के फी चाहिँ तपाईँहरूको लाग्छ, हामी निःशुल्क थेप्के गर्नेछौँ।
ठेक्कै लाग्छ,
पछि अब कति टिप्छौँ त हामीले आज कति कति जम्मा गर्न सक्छौँ भन्ने हामी कटुस टिप्दैछौँ। अनि पछि हामीले रुममा लगेपछि कसरी खान्छौँ, के के हुन्छ, कटुसको विशेषता के हुन्छ, कटुस खाएपछि स्वास्थ्यलाई कतिको फाइदा हुन्छ,
कस्तो हुन्छ हामी त्यो पनि देखाउँछौँ। उसिनेर खाँदै गरेको अवस्था पनि हामी देखाउनेछौँ।
अनि के के गरेर खान सकिन्छ र कति टिपेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हामी र यसका फाइदाहरू हामी बताउनेछौँ। तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर फलो गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। अब।